नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। विश्वको प्रमुख ऐतिहासिक घटनाहरू वर्ल्ड हिस्टोरिकल इभेन्टबाट लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार विभिन्न प्रश्नहरू सोध्ने गरेको छ। सोही अनुरूप विश्वको प्रमुख ऐतिहासिक घटनाक्रमहरूमध्ये विभिन्न घटनाक्रमहरूको बारेमा त्यसको कारण, उपलब्धि साथसाथै एक्जामका पोइन्ट अफ भ्यूबाट सोध्न सकिने एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेटेर भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आजको यो भिडियोमा भने बेलायतको औद्योगिक क्रान्ति अर्थात् इन्डस्ट्रियल रिभोल्युसन 1760 देखि 1840 सम्मको घटनाक्रमहरू समावेश गरेर साथसाथै यसमा सोध्न सकिने विभिन्न महत्त्वपूर्ण प्रश्नहरू समेटेर यो भिडियो सामग्री मार्फत प्रस्तुत गरिएको छ। हस्त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। सबैभन्दा सुरुमा त बेलायतको औद्योगिक क्रान्ति के हो त? यो औद्योगिक क्रान्ति र यो औद्योगिक क्रान्ति भने 1760 देखि 1840 सम्म चलेको थियो, जसमा विभिन्न उद्योग, औद्योगिक सामग्रीहरू साथै उद्योग धन्दाहरू एकदमै रूपमा विकसित गरिएको थियो। त्यस्तै औद्योगिक क्रान्तिको बारेमा जान्न पर्दा यो औद्योगिक क्रान्ति भने 18औँ र 19औँ शताब्दीको बिचमा अवधिमा भएको थियो। उद्योगको द्रुत सुधार र विकासले यसलाई दिन लगाउँछ। त्यसबेला बेलायतमा औद्योगिक क्रान्ति सुरु भएको थियो। त्यसपछि यो अन्य सफल र विकसित देशहरूमा फैलिएको साथै औद्योगिक क्रान्ति मेसिनको परिचयसँग आयो र अब हामी मेसिनहरूको बारेमा कुरा गर्छौँ। त्यहाँ सोच्नका लागि चिजहरू छन्। यसका दक्ष पानी, शक्ति, सामानको ठुलो उत्पादन, भापबाट चल्ने औजारहरू, थप कुराहरू समावेश भएका छन्। यो क्रान्तिमा विभिन्न उपकरणहरूको उत्पादन त्यस्तै इन्भेन्सन पनि भएका थिए। त्यस्तै औद्योगिक क्रान्तिलाई अघि अर्थतन्त्रको आधार कृषि थियो। सबैभन्दा सुरुमा भनेको चाहिँ कृषि क्रान्ति भएको थियो। त्यस पश्चात अरू क्रान्तिहरू हुँदै गएका थिए। त्यस्तै यसको घटनाक्रमको बारेमा हेर्दाखेरि बेलायतमा सुरु भएको यो क्रान्ति 18औँ शताब्दी मध्यदेखि 19औँ शताब्दी मध्यसम्म भएको थियो। यो क्रान्ति कपडा उत्पादनबाट सुरु भएको हो। सर्वप्रथम औद्योगिक क्रान्ति शब्दको प्रयोग एर्नोल्ड टोयनबीले सन् 1844 मा Lectures on the Industrial Revolution in England नामक पुस्तकमा गरेका थिए। आधुनिक फ्याक्ट्री पद्धतिका पिता रिचर्ड आर्कराइट हुन्। उनले पानीबाट चल्ने धागो काट्ने मेसिन बनाएका थिए। वाटर फ्रेमको आविष्कारपछि हाते युगबाट कारखाना युगमा प्रवेश गरेको थियो। त्यस्तै औद्योगिक क्रान्तिका प्रमुख आविष्कारहरू निम्नअनुसार रहेका छन्। सन् 1717 मा ड्रिल आविष्कार गरेको थियो, जसलाई जेथ्रो तुलले गरेका थिए। बाली लगाउने कृषि औजार हो। त्यस्तै सन् 1743 मा फ्लाइङ सटल जोन केले गरेका थिए। काठको कपडा बुन्ने मेसिन थियो यो। त्यस्तै 1767 मा स्पिनिङ जेनी जेम्स हार्ग्रेभ्सले गरेका थिए, जुन चाहिँ धागो काट्ने नयाँ मेसिन थियो। त्यस्तै 1779 मा मूल भन्ने आविष्कार भएको थियो, जुन चाहिँ स्यामुएल क्रम्पटोनले गरेका थिए। पानीबाट चल्ने कपडा बुन्ने मेसिन थियो उक्त। त्यस्तै 1785 मा पावरलुम भन्ने मेसिन आविष्कार भएको थियो, जुन चाहिँ एडमोन्ड कार्टराइटले गरेका थिए। पानीबाट चल्न सक्ने कपडा बुन्ने मेसिन थियो। त्यस्तै सन् 1793 मा कटनगिन भन्ने मेसिन व्हाइटेनीले आविष्कार गरेका थिए, जसले चाहिँ कपडाको गेडा छुट्याई धागो काट्ने मेसिन थियो। त्यस्तै सन् 1770 मा स्टिम इन्जिन जेम्स वाटले आविष्कार गरेका थिए, जुन चाहिँ बाफबाट चल्ने इन्जिन थियो। त्यस्तै सन् 1804 मा ट्रेनको जर्ज स्टेम्सनले आविष्कार गरेका थिए, जुन चाहिँ बाष्प शक्तिबाट सञ्चालन हुने रेल थियो।
त्यस्तै सन् 1807मा रोबर्ट फुल्टोनले डुङ्गाको आविष्कार गरेका थिए, जुन चाहिँ बाष्प इन्जिनयुक्त डुङ्गा थियो। त्यस्तै सन् 1815मा हम्फ्रे डेभीले सेफ्टी ल्याम्प भन्ने मेसिन आविष्कार गरेका थिए, जुन चाहिँ खानीमा काम गर्ने कामदारको सुरक्षाका हेतुले तयार पारिएको थियो, जुन चाहिँ लाइट रहेको थियो। सन् 1837मा मोर्सीले टेलिग्रामको आविष्कार गरे। त्यस्तै सन् 1867मा ग्राम बेलले टेलिफोनको आविष्कार गरे। त्यस्तै सन् 1731मा जेम्स ब्राइडलीले नर बनाउने प्रविधिको आविष्कार गरे। त्यस्तै माइकल फाराडेले बिजुली बत्तीको आविष्कार गरे। जी मार्कोनीले रेडियोको आविष्कार गरे। जोन्स म्याकेडमले पक्की सडक बनाउने प्रविधिको आविष्कार गरेका थिए। त्यस्तै औद्योगिक क्रान्ति भए पश्चात यसको प्रभावका बारेमा केही जानकारी लियौँ। सकारात्मक अर्थात् नकारात्मक दुवै प्रभाव रहेका छन्। सुरुमा कुरा गरौँ सकारात्मक प्रभावका बारेमा। उत्पादन र उत्पादकत्वमा वृद्धि भएको थियो, साथसाथै औद्योगिक सहरहरूको विकास भएको थियो, श्रम सम्बन्ध, ट्रेड युनियन र सामूहिक सौदाबाजी बढेको थियो, प्रविधि प्रधान कार्यशैली भएका थिए, राजनीतिक सकारात्मक प्रभाव भएको थियो, आय आर्जनमा वृद्धि भएको थियो, वैदेशिक व्यापारमा वृद्धि भएको थियो, मध्यम वर्गमा शिक्षित वर्ग र वा समुदायको विकास भएको थियो, पर्यटन प्रवर्धनका साथै संस्कृतिको आदान प्रदान भएको थियो, शैक्षिक क्षेत्रको विकास र जनचेतनामा वृद्धि भएको थियो। साथसाथै नकारात्मक प्रभावमा चाहिँ परम्परागत र घरेलु उद्योगको नाश भएको थियो, उद्योगका मेसिनमा प्रयोगले बेरोजगारीको वृद्धि भएको थियो, अव्यवस्थित सहरीकरण भएको थियो, पारिवारिक विखण्डन भएको थियो, श्रममा शोषण भएको थियो, धनी र गरिब बीच बढ्दो विभेद भएको थियो, उपभोगवादी संस्कृतिको विकास भएको थियो, साम्राज्य एवं उपनिवेशहरूको विस्तार भएको थियो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र युद्धमा बढुवा पाएको थियो, वातावरणीय पक्षमा समेत नकारात्मक असर परेको थियो। त्यस्तै औद्योगिक क्रान्ति सम्बन्धी लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा एकदमै महत्त्वपूर्ण मानिने प्रश्नोत्तर साथसाथै बारम्बार सोध्ने प्रश्नोत्तरहरूको बारेमा केही चर्चा गरौँ। औद्योगिक क्रान्ति भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ उद्योगमा भएको नयाँपन तथा परिवर्तनलाई औद्योगिक क्रान्ति भनिन्छ। त्यस्तै औद्योगिक क्रान्तिको अर्को नाम के हो? यसको उत्तर रहेको छ यान्त्रिक क्रान्ति। औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको? यसको उत्तर रहेको छ बेलायतबाट। औद्योगिक क्रान्ति कहिले भएको थियो? सन् 1760 देखि सन् 1840सम्म भएको थियो। औद्योगिक क्रान्ति कुन शताब्दीमा भएको थियो? 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म भएको थियो। औद्योगिक क्रान्तिले लामो समय लिएको यसलाई क्रान्ति भन्नु हुँदैन भन्ने विद्वान को थिए? आर्नोल्ड टोयनबी। औद्योगिक क्रान्तिको आधार के को आविष्कारलाई मानिन्छ? बाष्प इन्जिनको आविष्कारलाई। बाष्प इन्जिनको आविष्कार कसले र कहिले गरेका थिए? यसको उत्तर रहेको छ सन् 1769मा जेम्स वाटले गरेका थिए। औद्योगिक क्रान्तिको सुरुवात कुन क्षेत्रबाट भएको मानिन्छ? कपडा उत्पादनको क्षेत्रबाट। त्यस्तै अर्को प्रश्न रहेको छ, जोन केले फ्लाइङ सटल छिटो कपडा बुन्ने मेसिनको स्थापना कहिले गरे? यसको उत्तर रहेको छ सन् 1743मा। हार्ग्रिन्डाले स्पाइनिङ फग छिटो सुत काट्ने मेसिनको स्थापना कहिले गरे? सन् 1767मा। बाष्प शक्तिद्वारा सन् 1814मा रेलको इन्जिन चलाउने काम कसले गरेका थिए? यसको उत्तर रहेको छ जर्ज स्टिफेन्सनले। बेलायतमा के कस्ता खनिज पदार्थहरूको प्रचुरता थियो? यसको उत्तर रहेको छ फलाम र कोइला। औद्योगिक क्रान्ति पश्चात बनेको तीन वर्ग के के थिए? यसको उत्तर रहेको छ पुँजीवादी, मध्यम वर्ग र मजदुर वर्ग। वैज्ञानिक खेती प्रणालीको सुरुवात गर्न खेत जोत्ने, बिउ खसाउने काम जेओतुलले सन् 1701 मा आविष्कार गरेको मेसिनको नाम के थियो? ड्रिल मेसिन रहेको छ। सलगमको खेती गरेर उत्पादन बढाउने व्यक्ति को हुन्? टाउनसेड। पशुपालन गर्ने तरिकामा सुधार ल्याउने व्यक्ति को हुन्? Robert Bell. कागजको आविष्कार कुन मुलुकबाट भएको मानिन्छ? यसको उत्तर रहेको छ चीनबाट। बेलायतमा पहिलो रेल कहिले बनेको हो? यसको उत्तर रहेको छ सन् 1804 मा। औद्योगिक क्रान्तिको परिणामस्वरूप समाजमा कुन कुन वर्गको उदय हुन पुग्यो? यसको उत्तर रहेको छ पुँजीवादी वर्ग र मजदुर वर्ग। औद्योगिक क्रान्ति भन्नाले के बुझिन्छ? औद्योगिक जीवन सुरु भएको नवीन प्रक्रिया भन्ने बुझिन्छ। बाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य कसले गरेका थिए? यसको उत्तर रहेको छ जर्ज स्टिफेन्सनले। खानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ हम्फ्री डेभीले सन् 1815 मा। स्पाइनिङ जेन्नीले हातले भन्दा कति गुणा बढी धागो काट्न सक्दथ्यो? 8 गुणा। पावर लुमका आविष्कार को हुन्? यसको उत्तर रहेको छ एडमन्ड कार्टराइट। स्टिम इन्जिन आविष्कार कसले कहिले गरे? 1765मा जेम्स वाटले। यो अर्को प्रश्न रहेको छ, औद्योगिक क्रान्तिले बेलायतमा कृषि प्रधान देशबाट कस्तो देशमा रूपान्तरण गर्यो? औद्योगिक राष्ट्रमा। औद्योगिक क्रान्ति बेलायतबाट सर्वप्रथम कहाँ फैलियो? यसको उत्तर रहेको छ युरोपका अन्य मुलुकहरूमा। वाटर फ्रेम नामक मेसिन आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ रिचर्ड आर्कराइट। 18औं शताब्दीमा भएको औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ इतिहासकार रायन बी। यस्तै अर्को प्रश्न रहेको छ, पहिलो रेलवे इन्जिन कसले बनाएको थियो? यसको उत्तर रहेको छ म्याकडमले। यस्तै अर्को प्रश्न रहेको छ, औद्योगिक क्रान्तिले कुटीर उद्योगलाई विस्थापित गरी के को सुरुवात गर्यो? यसको उत्तर रहेको छ यान्त्रिक युगको। यस्तै अर्को प्रश्न रहेको छ, हार्ग्रिभ्सले धागो काट्ने मेसिनको आविष्कार कहिले गरे? यसको उत्तर रहेको छ सन् 1764मा। औद्योगिक क्रान्ति हुनुपूर्व बेलायतमा कस्तो राष्ट्र थियो? यसको उत्तर रहेको छ कृषि प्रधान राष्ट्र। औद्योगिक क्रान्तिपछि मानिसहरूमा कस्तो जीवन पद्धति भयो? यसको उत्तर रहेको छ उद्योगमा आधारित। औद्योगिक क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? यसको उत्तर रहेको छ यान्त्रिक क्रान्ति। काठमा कपडा बुन्ने मेसिन फ्लाइङ सटलको आविष्कार कसले र कहिले गरेका हुन्? यसको उत्तर रहेको छ जोन केले। हस् त, यसका साथै बेलायतको औद्योगिक क्रान्ति सम्बन्धी विभिन्न विषयवस्तुहरू समेटेर तयार पारिएको भिडियो यति नै। सम्पूर्णलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथसाथै नजिकिँदै गरेको परीक्षाका लागि एकदम धेरै शुभकामना। हस् त, धन्यवाद।